सबैभन्दा पहिले म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। चलचित्र पत्रकार सङ्घ कास्कीका अध्यक्ष प्रेम विकज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ फिल्मका निर्देशक मिलन चाम्स, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी नायिका हुनुहुन्छ बेनिशा हमाल, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ब्लाइन्ड रक्स र यस लगत्तै लिली बिली र ह्याप्पी डेज चाहिँ उहाँको फिल्महरू रहेका छन्। मिलन चाम्स र यो फिल्मको निर्देशक पनि हुनुहुन्छ र हामीले भर्खर ट्रेलर र गीत पनि हेरिसकेका छौँ। र अब क्रममा आफ्ना केही भनाइ राखिदिनुको लागि म निर्देशकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई फेरि नमस्कार। ब्लाइन्ड रक्स के बारेमा बोलौँ। अहिले किनभने ब्लाइन्ड रक्स अब रिलिज फागुन 18 गते रिलिज हुँदैछ। त्योभन्दा अगाडि सबैजनालाई धेरै धेरै धन्यवाद आइदिनु भयो तपाईँहरूको अमूल्य समय लिएर। ब्लाइन्ड रक्स बायोपिक मुभी सबैजनालाई थाहा भएकै कुरा हो। 16 वर्षको कलिलो उमेरमा डक्टरको लापरवाहीले आँखा गुमाएर बसेका दृष्टिविहीन सृष्टि केसीको कथामा आधारित चलचित्र हो। चलचित्रमा 10 वर्षभित्रको कथालाई हामीले समेट्ने कोसिस गरेका छौँ। उहाँ अलिकति बच्चा हुँदाखेरिदेखि लिएर करिब 23 वर्षसम्मको उहाँको कथालाई, जीवनीलाई आधार मानेर बनाएको चलचित्र हो यो। ब्लाइन्ड रक्स बेलायतका विभिन्न 18 सहरमा रिलिज भइसकेको छ। त्यो पनि विदाउट एनी प्रमोसन। हामीले पोस्टर पनि रिलिज गराएको थिएनौँ, ट्रेलर पनि रिलिज गराएको थिएनौँ, गीत पनि रिलिज गरेको थिएनौँ। त्यो हिसाबले पक्कै पनि चलचित्र सफल छ, राम्रो बनेको छ भन्ने कुरो यहाँबाट अनुमान लगाउन सकिन्छ। हुन त आफ्नो चलचित्र सबैले राम्रो भन्छ, तर बेलायतमा जुन तरिकाले चलचित्रको डिमान्ड आयो, हिजै अस्तिको दिन मात्रै मकाउमा रिलिज भयो।
फर्स्ट प्रेस मिट यसको पोखराबाट स्टार्ट गरेको छौँ। ब्लाइन्ड रक्स स्टार्ट नै पोखराबाट भएको थियो कि, किनभने स्क्रिप्टिङको लागि, स्क्रिप्ट राइटिङको लागि चाहिँ हामी 2 हप्ता जस्तो पोखरा आएर बसेका थियौँ र त्यस पश्चात चाहिँ फेरि अर्को 3 हप्ता जस्तो चाहिँ वर्कसपको लागि पनि पोखरा आयौँ कि। र फर्स्टमा हामी जुन होटलमा बसेको थियौँ, एभ्री डे म 3 घन्टा जस्तो ब्लाइन्ड फोल्ड गरेर हिँड्थेँ लेक साइडमा। र मिलन सर जुन हाम्रो डिरेक्टरको टिम हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मलाई एक ठाउँमा लिएर जानुहुन्थ्यो ब्रेकफास्टको लागि। र त्यहाँ जाँदाखेरि चाहिँ कस्तो भने उहाँहरू आफ्नो आफ्नो कुरा गर्नुहुन्थ्यो र मलाई क्यारेक्टरमा काम गर्नलाई मौका दिनुहुन्थ्यो कि। हल्लन चोकमा हो त्यो रेस्टुरेन्ट भन्ने थाहा छ, तर कुन रेस्टुरेन्ट हो भन्ने मलाई आज पनि थाहा छैन। उहाँले मलाई प्रमिस गर्नुभएको थियो फिल्म रिलिज भएपछि म लिएर जान्छु त्यो ठाउँमा। र मैले हिजो चाहिँ उहाँलाई रिक्वेस्ट गरेको थिएँ, त्यहाँबाट जो वेटर एकजना सर्भ गर्नुहुन्थ्यो उहाँलाई चाहिँ बोलाइदिनुहोस् न भनेर, किनभने मलाई कहीँ कतै गिल्टी फिल हुन्थ्यो कि उहाँहरूले देखाउनु भएको सद्भाव देखेर, किनकि स्पेसल ट्रिट गर्नुहुन्थ्यो। कहीँ कतै पनि उहाँहरूलाई फिल भएन म ब्लाइन्ड हो भनेर, ब्लाइन्ड होइन भनेर, सरी, किनकि त्यतिखेर मसँग व्हाइट केन हुन्थ्यो, म चस्मा लाएर बस्थेँ। इभन मैले एक्ट पनि खाँदाखेरि पनि आँखा चिम्म गरेर नै खान्थेँ, किन म अनेस्ट थिएँ कि। र उहाँहरूले चाहिँ आउँदाखेरि यहाँ बस्नुहुन्छ म्याम, यो गर्नुहुन्छ, यो खानुहुन्छ, प्रायोरिटीमा म पर्थेँ। एक दिन ठिकै लाग्थ्यो, 2 दिन ठिकै लाग्थ्यो, तेस्रो दिनदेखि चाहिँ अल्छी लाग्न थाल्यो कि, किनभने म पनि नर्मल हो, मलाई पनि नर्मल बिहेभ गर्दै हुन्थ्यो, यस्तो स्पेसल अटेन्सन दिन जरुरी छैन। सुरुका दिनहरूमा चाहिँ राम्रै लाग्दो रहेछ। अनि अर्को कुरा चाहिँ मैले एक्सपिरियन्स गरेको कुरा, आँखा नदेख्ने भएपछि आँखा देख्दाखेरि चाहिँ भिजुअल डिस्ट्र्याक्सन हुने रहेछ कि। हामी सबै चिजहरू देख्छौँ, तपाईँहरूलाई देख्छौँ होइन, तपाईँले रेड लगाइराख्नु भएको छ, ब्लू लगाइराख्नु भएको छ, ब्ल्याक लगाइराख्नु भएको छ, तपाईँहरूको सर्टेन फिचर छ कि सबैजनाको, अनि त्यो चिजले डिस्ट्र्याक्ट गर्ने रहेछ। तर आँखा बन्द भएपछि कान बढी सक्रिय हुने रहेछ कि। अनि त्यतिखेर त्यो इन्स्टिङटिभ पनि एकदमै स्ट्रङ भएर जाने रहेछ। जस्तो सृष्टि केसीको भूमिका निर्वाह गर्दाखेरि सृष्टिलाई मैले तपाईँहरू जोसुकै गएर भेट्नुहोस् होइन, मैले कस्तो ड्रेस लगाएको छु या म कुन फिचरको छु भन्यो भने 80% जस्तो उहाँले मिलाउनुहुन्छ कि। अनि कहिलेकाहीँ चाहिँ स्पाई गरिरहेछ कि यो मान्छेले एक्ट गरिरहेको छ कि जस्तो पनि लाग्छ। तर म आफैले एक्सपिरियन्स गर्दाखेरि चाहिँ के फिल भयो भने, त्यो रेस्टुरेन्टमा बसिराख्दाखेरि साइकलमा आउनुभयो दुईवटा बच्चाहरू, अनि त्यहाँ लड्नु भयो कि, अनि उहाँहरू बोलेको सुन्दाखेरि चाहिँ मैले ठ्याक्क मिलन सरलाई भने 6-7 वर्षको बच्चाहरू हो, मङ्गोलियन फिचरको छ हो भन्दाखेरि मिल्यो कि, तर मैले देखिरहेको थिइनँ। त्यो इन्स्टिङटिभली चाहिँ एकदमै स्ट्रङ हुने रहेछ। अनि अर्को कुरा चाहिँ जस्तो सृष्टि केसी दृष्टिविहीन हुनुहुन्छ, हामीले अलिकति आँखा कमजोर हुँदाखेरि त हाम्रो संसार नै साँघुरिएर आउँछ, झन् देख्दै नदेख्दाखेरि कस्तो हुन्छ होला। अनि फर्स्टमा मलाई जब अफर भएको थियो, अझ भन्नुपर्दा ब्लाइन्ड रक्स मलाई फर्स्टमा अफर भएको होइन र म फर्स्ट प्रायोरिटीमा परेको एक्ट्रेस पनि होइन यो फिल्मको लागि। उहाँको मैले अर्को सिनेमाको लागि वर्कआउट गरिरहेको थिएँ 4 मन्थसम्म। उहाँले चाहिँ मेरो मेहनत देखेर यो फिल्म चाहिँ अहिलेलाई ड्रप गर्नुपर्ने भयो, मसँग दुईवटा प्रोजेक्ट छ, दुईवटा प्रोजेक्टमा म लिबर्टी दिन्छु, कुन चाहिँ प्रोजेक्ट चुज गर्छौ भनेर। एउटा कमर्सियल फिल्म थियो, एउटा बायोपिकै यो ब्लाइन्ड रक्स थियो। मैले चाहिँ ब्लाइन्ड रक्स चुज गरेँ किनभने एज एन एक्टर संसारमा कति बायोपिक फिल्म बनेका छन्, अझ भन्नुपर्दा नेपालमा कतिवटा बायोपिक फिल्म बनेको छ र बायोपिक फिल्ममा तपाईँ नै हुनुहुन्छ प्रोटागोनिस्ट भनेर के ग्यारेन्टी छ? किनभने लाइफमा मैले यो अपर्च्युनिटी फेरि पाउँछु पाउँदिनँ, यो त लाइफ लङ कमर्सियल्ली एउटा ठाउँमा छ तर लाइफ लङ मान्छेले सम्झिराख्ने सिनेमा हो कि। र म आफूले आफूलाई एज एन एक्टर एक्सप्लोर गर्न पाउने मौका पनि थियो ब्लाइन्ड रक्स र मैले चुज गरेँ।
सहकार्य भन्नाले
सहकार्य भन्नाले अब उनी अब फिल्ममा देखिन चाहन्थिन् कि चाहन्थिनन् होइन?
र उहाँले त्यो इन्ट्रेस्ट पनि जगाउनु भएन।
सहकार्यको कुरामा चाहिँ उहाँसँग नै पर्मिसन लिएर उहाँको स्टोरी बन्दैछ भनेर स्क्रिप्ट राइटिङमा नै उहाँ नै बसेर उहाँले दिनुभएको चिजहरू नै समावेश गरेर चाहिँ गरियो।
त्यो त